2081 साल असोज महिना, यो महिना चाहिँ मकर राशिवाला जातकका लागि कस्तो रहनेछ? यो महिना मकर राशिवाला जातकको पारिवारिक अवस्था कस्तो रहनेछ, दाम्पत्य जीवन कस्तो रहनेछ, प्रेम जीवन कस्तो रहनेछ, आय आर्जनका स्थिति के कस्तो रहनेछन्, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने कस्तो रहनेछ, त्यस्तै विदेश जाने सोच बनाइराख्नु भएको छ भने कस्तो अवस्था रहनेछ, त्यस्तै उच्च शिक्षाका लागि जाँदै हुनुहुन्छ, त्यस्तै पढाइमा तपाईँको के कस्तो रहनेछ, यी सबै कुराहरू अनि हामी कुरा गर्नेछौँ। त्यस्तै व्यवसायको क्षेत्र कस्तो रहनेछ, जागिर नोकरी क्षेत्र कस्तो रहनेछ, यी सबै कुराहरू आज हामी कुरा गर्नेछौँ। मकर राशि, मकर राशिको राशि स्वामी चाहिँ शनिदेव हुनुहुन्छ। मकर राशि भन्ने बित्तिकै भो जा जी खी खु खे खो गा गी बाट नाम अक्षर सुरु भएको व्यक्तिहरू मकर राशि हुने गर्दछन्। यसका राशि स्वामी भनिहाले शनिदेव हुनुहुन्छ, जो सूर्यपुत्र पनि हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो काम कर्तव्य निष्ठाका लागि चाहिँ आफ्नो परिवार त्याग्न सक्ने खुबी राख्नुहुन्छ। यस्तो राशि स्वामी भएको व्यक्ति जातक मकर राशि तपाईँ हुनुहुन्छ, जसले चाहिँ सहीलाई सही र गलतलाई गलत भन्न नडराउने, त्यस्तै आफ्नो कर्तव्यका लागि चाहिँ जहिल्यै पनि अग्रसर रहने, न्यायप्रिय अनि कर्ममा विश्वास राख्ने राशि चाहिँ तपाईँ हुनुहुन्छ मकर राशि। अब विषयवस्तुमा प्रवेश गरौँ। यो महिना चाहिँ आर्थिक पक्ष मकर राशिवालाका लागि कस्तो रहनेछ? आर्थिक पक्ष चाहिँ यो महिना मकर राशिका लागि राम्रो रहनेछ। भाग्यले साथ दिएको छ। नयाँ कामहरू गर्न जाँदै हुनुहुन्छ भने आफ्नो गुरु अथवा पिताको आशीर्वाद लिएर तपाईँले कुनै पनि कार्य थालनी गर्नुभयो भने राम्रो हुनेछ। त्यसैले तपाईँको आर्थिक पक्ष राम्रो हुनेछ। आर्थिक पक्ष राम्रो भए तापनि खर्च पनि उत्तिकै मात्रामा हुने देखिन्छ। खर्च वृद्धि हुने यो देखिन्छ यो महिना। त्यस्तै छोटो तथा लामो दूरीको यात्रा तपाईँले गर्नुपर्ने देखिन्छ। प्रेम जीवन, यदि तपाईँ सिङ्गलै हुनुहुन्छ भने पनि यो महिना तपाईँमा प्रेम जीवनमा पर्ने त्यस्तो खालको योग बनेको छ। त्यस्तै यदि प्रेम जीवनमै हुनुहुन्छ भने तपाईँको राम्रो रहनेछ, प्रेम जीवन उत्कृष्ट रहेको देखिन्छ। त्यस्तै वैवाहिक क्षेत्र, तपाईँको वैवाहिक जीवन पनि राम्रो रहेको देखिन्छ। तर बोल्दा चाहिँ अलिकति तपाईँले ध्यान दिएर बोल्नुहोला, अलिकति सोचेर बोल्दा चाहिँ धेरै राम्रो हुन्छ। नभए पनि ठिकठाक चाहिँ प्रेम जीवन, दाम्पत्य जीवन ठिकठाकै छ। त्यस्तै पेसाको कुरा गर्नुपर्दा जागिरमा राम्रो रहेको छ। जागिर खोज्नेहरूका लागि पनि यो महिना विशेष राम्रो रहेको देखिएको छ। त्यस्तै रह्यो धन आर्जनको योग। धन आर्जनको योग बनेको छ। भाग्यद्वारा तपाईँले धन आर्जन गर्नुहुनेछ। तपाईँलाई यो महिना चाहिँ भाग्यले भरपुर साथ दिने देखिएको छ। त्यस्तै रह्यो स्वास्थ्यको कुरो गर्नुपर्दा स्वास्थ्य अवस्था राम्रो रहेको छ। तर तपाईँको अघि मैले भनिहालेँ लामो तथा छोटो दूरीको यात्रा यो महिना तपाईँको हुनेछ। यसरी यात्रा तपाईँले गर्दा चाहिँ तपाईँलाई टाउको दुख्ने समस्याहरू आउनेछन्, अलिकति विचार गर्नुहोला। त्यस्तै तपाईँ कसै कसैलाई चाहिँ महिनाको अन्तिमतिर चाहिँ दाँतमा समस्या देखा पर्नेछ, दाँत दुख्ने समस्याहरू रहन सक्छ। पढाइको राम्रो छ भनिहाले, सन्तानको पढाइ पनि राम्रो रहेको छ, स्वास्थ्य पनि राम्रो रहेको छ, सन्तानपछि एकदमै बलियो रहेको छ। भाग्यले यो महिना एकदमै राम्रो साथ दिएको छ मकर राशिवाला जातकलाई। बुधादित्य राजयोग यो महिना परेको छ। तपाईँ केही नयाँ गर्ने सोचमा हुनुहुन्छ भने यो महिना तपाईँका लागि हो। तपाईँले यो महिना गरेका कामहरूले राम्रो प्रतिफल दिनेछ। यदि तपाईँ चाहिँ सेयर बजारमा हुनुहुन्छ र ट्रेडिङ गर्न चाहिराख्नु भएको छ भने यो महिना सेयर बजारबाट पनि तपाईँले राम्रो प्रतिफल लिन सक्नुहुनेछ। अब लागौँ व्यवसायको तर्फ। व्यवसायको कुरो गर्नुपर्दा यदि तपाईँ सुन व्यवसायी हुनुहुन्छ, कस्मेटिक व्यवसायी हुनुहुन्छ, फेन्सी व्यवसायी हुनुहुन्छ, कपडाको व्यवसाय गर्नुहुन्छ, होटल तथा टुरिज्म क्षेत्रमा हुनुहुन्छ, त्यस्तै यस्तो अटोमोबाइल भनेको गाडी बाइक यस्तो सम्बन्धीको व्यापार तपाईँको छ भने यो महिना तपाईँहरूको लागि विशेष राम्रो योग छ। त्यस्तै ब्युटी पार्लर पनि यदि तपाईँको छ भने ब्युटी पार्लरका लागि पनि विशेष राम्रो योग छ। यो महिना तपाईँले गर्नुभएको प्रतिफलको लगानी राम्रोसँग उठ्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो नाफा हुने देखिएको छ। यो महिना समग्रमा यो मकर राशिवाला जातकका लागि व्यवसायका लागि एकदमै राम्रो देखिएको छ। त्यस्तै कुरा गरौँ वैदेशिक क्षेत्र। वैदेशिक क्षेत्रमा यदि तपाईँ काम गरिराख्नु भएको छ भने तपाईँको इन्कम अरू महिनाभन्दा अलिक धेरै राम्रो हुने देखिएको छ।
पारिवारिक भेटघाट पनि तपाईँको यो महिना रहने योग बनेको छ। धन आर्जन हुने, प्रशस्तै धन आर्जन हुने योग पनि तपाईँको यो महिना बनेको छ। विदेश जानेका लागि चाहिँ यो महिनाको अन्तिमतिर अलिक ढिलो गरेर अथवा अन्तिमतिर भनौँ तपाईँ जान सक्नुहुन्छ। विदेशमा पनि तपाईँको राम्रै छ। त्यस्तै यो महिना चाहिँ तपाईँले चाहिँ पिता गुरुको आशीर्वाद लिएर चाहिँ कुनै पनि कार्यहरू गर्नुहोला, एकदमै राम्रो हुन्छ। हनुमान चालिसा पाठ अवश्य गर्नुहोला, किनभने शनि बक्री छन्, धन भावमा बसेका छन्। ढिलो गरेर त मात्रै तपाईँलाई अलिकति समस्या रहेर मात्रै तपाईँलाई झमेलामा परेर मात्रै तपाईँलाई धनको योग बन्ने देखिन्छ। त्यसैले तपाईँले चाहिँ हनुमान चालिसा पाठ गर्नुहोला। स्वगृह शनि भए पनि अलिकति बक्री अवस्थामा रहेका कारणले चाहिँ धन सञ्चय हुनमा चाहिँ अलिकति समस्या हुन सक्छ। त्यसैले तपाईँले हनुमान चालिसा पाठ गर्नुहोला। धन आर्जन चाहिँ तपाईँको प्रशस्त हुने छ, आय आर्जन चाहिँ हुनेछ, तर सञ्चित हुनको लागि चाहिँ केही समस्या झमेलाहरू रहन सक्छ, अलिकति विचार गर्नुहोला। त्यसका लागि तपाईँले पिपलमा जल चढाउन सक्नुहुन्छ शनिबार शनिबार। तपाईँले यो महिना चाहिँ शुक्र चाहिँ स्वगृह र दशम भावमा रहेको कारणले गर्दा चाहिँ तपाईँको शुक्रजन्य जुन लाभ लिनुपर्ने हो त्यसका लागि चाहिँ तपाईँले देवीको स्तुति गर्नुहोला। यो महिना देवीमा भक्ति मन लगाउनुहोला, देवीको पूजा आराधना गर्नुहोला, धूपबाती गर्नुहोला। त्यसले चाहिँ तपाईँलाई अझै धेरै राम्रो हुनेछ, सकारात्मक हुनेछ। त्यस्तै तपाईँले यो महिना कालो रङको कपडाहरू चाहिँ नलगाउनुहोला। त्यस्तै कुनै पनि कार्यमा जाँदै हुनुहुन्छ, कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ काम गर्ने सोच गरिराख्नु भएको छ भने तपाईँले आमाको आशीर्वाद लिएर पनि तपाईँले काम गर्न सक्नुहुनेछ। त्यस्तै यो महिना तपाईँले बच्नुपर्ने काम भनेको चाहिँ च्यातिएको फाटेको लुगाहरू चाहिँ लाउँदै नलाउनु होला, जसले चाहिँ तपाईँलाई हुनै लागेको कामहरू पनि बिग्रन सक्ने त्यस्तो खालको योग बन्दछ। तपाईँले थोरै दिन यसो पर्फ्युम सर्फ्युम आफ्नो शरीरमा लगाउनु भयो भने पनि तपाईँलाई राम्रो हुने यो महिना देखिन्छ। यो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण सबैलाई धन्यवाद भन्दै हाम्रो युट्युब च्यानल सनातनलाई सुन्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरू सामु आउनेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते, राधे राधे।